हाई सबैजनाले स्वागत छ मेरो युट्युब च्यानलमा है। आज हाम्रो पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्थाको बारेमा हामी आएको थियो। हिजोसम्म हामीले चाहिँ हामी हिजोसम्म व्यवस्थापन समितिको मात्र हामी अध्ययन गरेको थियो होइन त। त्यही भएर सरी आज हामी शिक्षक अभिभावक सङ्घको बारेमा हामी अध्ययन गर्नेछौँ है साथीहरू। ल, आज हाम्रो मेन टपिक भनेको शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था है। मेरो च्यानलमा यदि कोही दिदीबहिनीहरू अहिलेसम्म वेटिङमा हुनुहुन्छ कि के कस्तो छ है, तपाईँहरू कन्फ्युज नहुनुहोस् है। मैले जुन जुन कुराहरू पढाइरहेको छु नि त्यो सबै पढ्नुहोस् साथीहरू। बुकबाट तपाईँ नपढिकन तपाईँ आयोग पास गर्न सक्नुहुन्न। तपाईँहरू अनलाइन क्लास या फिजिकली क्लास, तपाईँहरू इन्स्टिट्युट जोइन गरेर तपाईँ पढ्नुहोस्, एउटा पनि तपाईँहरू कहिले पनि नाम निकाल्न सक्नुहुन्न, म ग्यारेन्टी दिन्छु। किनभने कि जबसम्म हो त्यो इन्स्टिट्युट भनेको जोइन गर्नुहोस्, बट त्यो इन्स्टिट्युटको भरमा नपढ्नुहोस्। इन्स्टिट्युट भनेको हाम्रो गाइडलाइन हो। म पनि त इन्स्टिट्युट जोइन गरेको छु नि त, म पनि गरेको छु, तर फर्स्ट पेपरको लागि होइन, सेकेन्ड पेपरको लागि है। त्यही भएर साथीहरू तपाईँहरू भनेको फर्स्ट पेपरको लागि इन्स्टिट्युट जोइन नगर्दा पनि हुन्छ, पैसालाई वेस्ट गर्नु पर्दैन यार। बरु कि तपाईँहरू के गर्नुहोस्, बुकैबाट अध्ययन गर्नुहोस् है। यदि म ग्यारेन्टी लिन्छु, यदि मैले पढाएको जतिसुकै यदि जहिलेसम्म हाम्रो सिलेबस सिधोस्, जहिलेसम्म सिधोस्, थोरै थोरै सिधोस्, बट राम्रोसँग सिधोस् नि। यस्तै छिटो छिटो मैले भनेर हुन्छ त? छिटो छिटो पढाउनुको लागि त पढाउन कहिले कसले नै पनि पढाउन सक्छ नि त। एक महिनामा त म पुरै सिधाइदिन्छु होइन, तर मेरो मेन टार्गेट भनेको बिस्तारै पढौ यार, माइन्डमा कन्सेप्ट बसाँदै गरेर पढौँ न त, के भइहाल्छ है। ल, आज हामी चाहिँ शिक्षक अभिभावक सङ्घको सम्बन्धी व्यवस्थाको बारेमा हामी अध्ययन गर्नेछौँ। हिजोसम्म हामी चाहिँ व्यवस्थापन समितिको अध्यक्षको के हुनको लागि, सदस्य हुनको लागि हुन नसक्ने व्यवस्था भनेर हामी पढेको थियो है। ल, अब हामी स्टार्ट गरौँ है। शिक्षक अभिभावक सङ्घ गठन गराउने काम व्यवस्थापन समितिको हो। हामी भन्छौँ नि व्यवस्थापन समितिको बारेमा हामीले अध्ययन गऱ्यौँ होइन त। व्यवस्थापन समितिको एकचोटि म पुनः डिटेलमा भन्दैछु, बिस्तारै सुन्दै गर्नुहोला है। यति मजाले पढेको यार कहिले बिर्स्न सक्दैन के, व्यवहारिक रूपले मजाले पढ्नुहोस् न, सबै याद हुन्छ कि। ल सुन्नुहोस्, व्यवस्थापन समितिको सबभन्दा सुरुवात जर भनेको कहाँबाट हुन्छ भनेको सुरुवात भन्नु के भन्नु, सुरुवात भनौँ न होइन, सुरुवात है। त्यसको सुरुवात कहाँबाट हुन्छ भने मेन भनेको प्रको हो। कसको मेन यसमा रोल भनेको कसको हुन्छ? प्रधानाध्यापकको रोल हुन्छ। यसमा के हुन्छ भने त्यसमा चाहिँ प्रले के गर्छ, जब शैक्षिक सत्र सुरु हुन्छ नि 2081 भयो, 81 को वैशाख 1 गते जब शैक्षिक सत्र सुरु हुन्छ, त्यही शैक्षिक सत्र सुरु भएको, जब हाम्रो शैक्षिक सत्र सुरु भनेको साउनलाई मान्छ कि कुन महिनालाई त्यति अहिले कन्फ्युज छ मलाई, तर जब शैक्षिक सत्र सुरु हुन्छ नि, त्यो शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र के गर्नुपर्छ, 30 दिनभित्र सबै काम क्रियाहरू गरिसक्नुपर्ने हुन्छ। के कुन काम क्रिया भनेको व्यवस्थापन समितिको गठन प्रक्रिया सबै गरिसक्नुपर्ने हुन्छ 30 दिनभित्र। जब शैक्षिक सत्र सुरु हुन्छ, त्यो सुरु भइसकेको 30 दिनभित्र सबै गरिसक्नुपर्छ है। त के हुन्छ कि 30 दिनभित्र प्रले 7 दिने, कति दिने, 7 दिनको 7 दिने सूचना दिई भेला बोलाउनु पर्ने हुन्छ। 7 दिनको सूचना दिन्छ अनि 7 दिनको सूचना दिइसकेपछि भेला बोलाउँछ। अब भेलामा के गर्नुपर्छ त्यो भनेको भेला जब के हुन्छ नि, भेलाको जब भेला हुन्छ नि, मानौँ कि 7 दिनको भेला हुन्छ, सातौँ दिनमा भेला हुनेवाला छ। जब कि मानौँ कि 1 2 3 4 5 6 7, सातौँ दिनको भेला हुनेवाला छ। त्यो सातौँ दिनको 3 दिन अघि भनेको कति दिन आउँछ भन्नुहोस् त? सातौँ पछि 6, दुईचोटि भयो 5, तिनचोटि भयो 4, तेस्रो भयो। अर्थात् सातौँ दिनको 3 दिन अघि अर्थात् पछाडि चौथो दिन भयो नि त। अब 1 2 3 4, त चौथो दिनमा के गर्नुपर्छ? अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने हुन्छ।
तपाईहरु कन्फ्युज छ? ल हेर्नुस् त, एकचोटि म बनाइदिइरहेको छु। हेर्नुस्, 1 2 3 4 5 6 7, 7 दिनको भेला गराउनु पर्छ नि। त्यो सातौँ दिनमा के हुन्छ कि प्रले भन्छ कि सातौँ दिनमा हाम्रो भेला हुनेवाला छ। यो सातौँ दिनमा भन्छ कि हाम्रो भेला हुनेवाला छ, सूचना दिइहाल्छ, पहिला नै सूचना दिइहाल्छ, 7 दिनको सूचना दिइहाल्छ। यसले एकैदेखि के हुन्छ, 30 दिन जब सुरु हुन्छ 30 दिनभित्र गर्नुपर्छ। शैक्षिक सत्र जब सुरु हुन्छ त एकै दिन पहिलो दिनै के गर्छ, सूचना दिइहाल्छ कि हाम्रो भेला भनेको सातौँ दिनमा हुनेवाला छ। त हरेक दिन सूचना दिन्छ, सातौँ दिन के हुन्छ, भेला हुनुपर्छ। त्यो के हुन्छ कि सूचना दिइसकेपछि अब के गर्छ अभिभावकहरूले, 1 2 3 अर्थात् यो भेला हुने दिनभन्दा 3 दिन अघि भनेको 1 2 1 2 3 भनेको यो चौथो दिन, अर्थात् सुरुबाट जाने हो भने 1 2 3 अर्थात् यो चौथो दिनमा के गर्नुपर्छ, जब स्टार्टिङ हुन्छ 1 2 3 त यो चौथो दिनमा के गर्नुपर्छ, अभिभावकहरूले आफ्नो नामावली सार्वजनिक गर्नुपर्ने हुन्छ। अभिभावकहरूको नामावली सार्वजनिक गर्नुपर्ने, उनीहरूको नामावली सार्वजनिक हुन्छ है। त्यसपछि के हुन्छ कि समिति गठनमा सहयोग गर्नको लागि 4 सदस्यीय समिति गठन हुन्छ, छनौट सहयोग समिति भनेर गठन हुन्छ। त्यो 4वटा सदस्य छनौट समितिमा के हुन्छ, एउटा त यदि बिनी त्यहाँ उपस्थित सरी सम्बन्ध निरीक्षक यदि त्यहाँ उपस्थित हुँदैन भने निरीक्षक पनि हुन्छ। यदि निरीक्षक त्यहाँ उपस्थित भएन भने इकाइ प्रमुखले के गर्छ, अधिकृतलाई, जुन इकाइले के गर्छ कि एउटा अधिकृतलाई खटाउँछ, त्यो अधिकृत त्यसको संयोजक बन्छ है। फर्स्ट एउटा 4 सदस्यीय भन्यो मैले, एउटा संयोजक भयो, इकाइले खटाएको अधिकृत भनेको संयोजक एउटा यो भयो। अर्को दोस्रो नम्बरमा को हुन्छ, 4 सदस्य मध्ये दोस्रो नम्बरमा प्रधानाध्यापक हुन्छ, तेस्रोमा के हुन्छ, स्रोत व्यक्ति हुन्छ, चौथोमा हुन्छ स्थानीय तहको प्रतिनिधि। यो 4वटा सदस्य हुन्छ। त्यसपछि के हुन्छ, ती व्यवस्थापन समितिहरूको भनेको गठन समिति कार्यविधि भनेको जिल्ला शिक्षा समितिले तोके बमोजिम हुन्छ। अब त्यसको गठन प्रक्रिया भनेको जिल्ला शिक्षा समितिले भन्छ, त्यसै अनुसार हुने गर्छ है। त्यही हो त्यसको मेन। अब हामीले अब शिक्षक अभिभावक सङ्घको व्यवस्था हामी पढौँ। यसमा बढीमा 11 सदस्यीय कार्यकारी समिति हुने। यो विद्यालय व्यवस्थापन समितिमा हामीले के पढ्यौँ, 9वटा हाम्रो सामुदायिकमा अनि 7वटा भनेको निजी, त्यो भनेको सामुदायिकमा 9वटा, संस्थागतमा 7वटा हैन त्यो सदस्य। तर यसमा के हुन्छ, बढीमा 11 सदस्यीय कार्यकारी समिति, शिक्षक अभिभावक सङ्घमा 11 जना सदस्य हुन्छ, पदावधि यिनीहरूको 2 वर्षको हुन्छ, बैठक 3 महिनामा कम्तीमा एक पटक हुन्छ। 3 महिनामा कम्तीमा एक पटक भनेको यिनीहरूको बैठक कसँग मिल्दोजुल्दो छ भन्नु त साथीहरू? गाउँ शिक्षा समितिसँग मिल्यो कि मिलेन? गाउँ शिक्षा समितिसँग मिल्दोजुल्दो छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घको काम भनेको के हो भने विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्न आवश्यक पर्ने काम गर्ने, शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने मुख्य काम। यिनीहरूको मुख्य काम भनेको मात्र सुझाव दिन्छ, कारवाहीहरू गर्न पाउँदैन यिनीहरूलाई, मात्र सुझाव दिने है। विद्यालयमा शिक्षकको गुणस्तर कस्तो छ है त्यसको हेर्ने, शुल्क निर्धारण नियम बमोजिम भएको छ कि छैन त्यो हेर्ने है, त्यो सम्बन्धी अनुगमन गरेर के गर्छ यिनीहरूले सुझाव दिने काम गर्छ। त्यस्तै गरी संस्थागत विद्यालयको व्यवस्थापन समितिले के गर्छ कि शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन गर्दा 7 सदस्यमा नघटाई गर्नुपर्ने, यिनीहरूले 7 सदस्यमा गर्छ है, 7 सदस्य। जसरी यिनीहरूको सदस्य संस्थागत विद्यालय व्यवस्थापन समितिको सदस्य 7 जना हुन्छ नि, त्यस्तै पनि यिनीहरूको 7 जना शिक्षक अभिभावक सङ्घ पनि 7 जना हुन्छ है। ल गाइस, अब हाम्रो आयो पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने छ। सोझै यदि भन्छ भने पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ भने नेपाल सरकारबाट स्वीकृत हुन्छ भयो। अब राष्ट्रिय यो साथीहरू याद गर्नुहोस् त, मैले भनेको बुझ्नुभयो? सोझै भन्छ पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? नेपाल सरकारले गर्छ। त्यो नेपाल सरकारबाट यदि स्वीकृत भइसकेपछि मात्र हामीले पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्न सक्छौँ। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अध्यक्ष भनेको राष्ट्रिय पाठ्यक्रम परिषदको अध्यक्ष मैले भनिसकेको छु साथीहरू, कतिचोटि कराई कराई मैले भनेको छु। परिषद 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 आयो भने तपाईहरू त्यसको शिक्षा मन्त्री वा राज्य मन्त्री आँखो चिम्लेर लगाउनु होला है। ल, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, सदस्य 17 जना अस्ति पढेको हो। सदस्य सचिव भनेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अर्थात् कार्यकारी निर्देशक। अब यसको काम के हो त? पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने मुख्य काम परिषदले गर्छ। भिभिआई अति इम्पोर्टेन्ट। यसको काम भनेको के हो भने पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने मुख्य काम भनेको परिषदले गर्छ। के गर्ने? पाठ्यक्रमको निर्माण भइसक्यो, त्यसको मूल्याङ्कन गर्नको लागि त्यो सम्बन्धी नीति निर्माण गर्ने, मूल्याङ्कन गर्ने सम्बन्धमा मानौ कि त्यसको पाठ्यक्रम निर्माण भइसकेको छ, अब त्यसको मूल्याङ्कन गर्नुपर्ने छ भने त्यो मूल्याङ्कन गर्नको लागि विभिन्न नीति नियमहरू बनाउँछ। त्यो नीति नियम बनाउने काम भनेको कसको हुन्छ? परिषदको हुन्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हुन्छ। परिषदमा मनोनित सदस्यहरूको पदावधि भनेको 4 वर्षको हुन्छ है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्यहरू: विद्यालयमा लागू गरिने पाठ्यक्रम पाठ्यपुस्तकको निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने, निर्माण गर्ने सम्बन्ध, निर्माण तथा मूल्याङ्कन गर्ने दुईटा कुरा याद गर्नुहोस्। निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने काम कसले गर्छ? परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकार समक्ष पेश गर्ने। यसले के गर्छ कि मात्र नीति निर्धारण गर्छ, तर यदि पाठ्यक्रमको स्वीकृति गर्नको लागि यसले के गर्छ? नेपाल सरकार समक्ष पेश गर्छ। पाठ्यक्रमको स्वीकृति गर्नुपर्ने काम नेपाल सरकारको हो, तर पेश गर्छ कसले त? परिषदले पेश गर्छ है। अब पाठ्यक्रम सम्बन्धी सुझाव लिनको लागि प्रत्येक विकास क्षेत्रमा निर्देशकको अध्यक्षतामा र प्रत्येक जिल्लामा शिक्षा विकास समन्वय इकाइ प्रमुखको अध्यक्षतामा समिति गठन गरी सो समितिको काम कर्तव्य अधिकार तोक्ने। त्यति यो इम्पोर्टेन्ट छैन है साथीहरू। ल अगाडि बढौँ। अर्को आयो काम भनेको पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने। यो सबै कामहरू साथीहरू ध्यान दिएर पढ्नुहोला, किनभने कि यसमा हामीले कहाँबाट सोध्छ हामी कन्फ्युज भइहाल्छौँ के। त्यही भएर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम भनेको पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने। विकास तथा गुणस्तर सम्बन्धी यसले के गर्छ? आवश्यक काम गर्छ है। थप पाठ्य सामग्री तथा पाठ्य पुस्तकको सूची स्वीकृति गर्ने हो। राइट एन्सर भन्ने हामीले राइट पढ्यौँ भनेको यदि सोझै मैले के भनेको थियो, भर्खरै भनेको थियो कि यदि सोझै यो थप नभनिकन, यदि थप भन्दैन भने सोझै यदि पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? नेपाल सरकारले। यदि थप भनिदियो भने थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूचीको स्वीकृति कसले गर्छ त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। बुझ्नुभयो? अनि पाठ्यक्रम विकास तथा त्यसको गुणस्तर सम्बन्धी आवश्यक काम कसले गर्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। बहु पाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने र पाठ्यपुस्तक तयार गर्ने है। भन्नुको खोज के भन्दैछ भने बहु पाठ्यपुस्तकको स्वीकृतिको सम्बन्धमा के गर्छ यसले? स्वीकृति गर्नुपर्ने हुन्छ भने बहु पाठ्यपुस्तकको स्वीकृति नेपाल सरकारले गर्छ, तर पेश गर्ने काम मात्र यसको हुन्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मात्र यसले पेश गर्छ। के को लागि? स्वीकृतिको लागि। कस समक्ष पेश गर्छ त? नेपाल सरकार समक्ष है। अब आयो पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्ने भनेको पाठ्यक्रम विकास केन्द्रले विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको एक प्रति तयार गर्नेछ। तयार साथीहरू के भन्दैछ? तयार पाठ्यपुस्तक तयार गर्ने भनेको आयो सोधेमा, सोधिसकेपछि सोझै एकैचोटि भन्ने पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ।
अनि थप पाठ्य पुस्तक वा पाठ्य पुस्तक पाठ्य सामग्री वा पाठ्य पुस्तकको अध्यापन गर्न स्वीकृति लिनुपर्ने भनेको यदि विद्यालय लागू गर्न चाहेन, विद्यालय मानौ कि यदि आफ्नो भाषामा थप चाहिरहेको छ भने त त्यसको लागि विद्यालयले निवेदन दिने। मानौ कि विद्यालयले आफ्नो इच्छा छ कि म आफ्नो विद्यालयमा मातृभाषामा कुनै थप पाठ्य सामग्री वा पाठ्यपुस्तक म सञ्चालन गर्न चाहन्छु या अध्यापन गर्न चाहन्छु, त त्यसको स्वीकृतिको लागि यसले के गर्छ, विद्यालयले निवेदन दिन्छ। कहाँ? इकाइमा। विद्यालयलाई प्रयोग गर्न स्वीकृति दिने इकाइ प्रमुखले के गर्छ, अब त्यो पाठ्यक्रमको विकास केन्द्रको ढाँचा हेर्छ, त्यसमा ढाँचा बमोजिम सूचीमा पढ्न देखिएमा यदि त्यसको सूचीमा त्यो लागू गर्नुपर्ने पाठ्य सामग्री यदि पाठ्यपुस्तक अध्यापन गराउनु पर्ने पाठ्य सामग्री या पाठ्यपुस्तक यदि पाठ्यक्रम विकास केन्द्रको सूचीमा यदि पाइयोमा, यदि देखिएमा मात्र इकाइ प्रमुखले के गर्छ, स्वीकृति दिन्छ। बुझ्नुभयो कुरा? भन्नुको खोज मानौ कि मेरो विद्यालय रहेको छ, म यो विद्यालयमा के गर्न चाहन्छु कि थप पाठ्यपुस्तक लागू गर्न चाहन्छु है, म एउटा मातृभाषामा कुनै पुस्तक पढाउन चाहन्छु है, त्यो पुस्तक पढाउनको लागि पहिला मलाई त स्वीकृति चाहियो नि त। त्यो स्वीकृतिको लागि मलाई निवेदन कहाँ दिनुपर्छ? इकाइमा निवेदन दिन्छु। म इकाइमा निवेदन दिन्छु है, हाम्रो बारा जिल्लाको गङ्गापुरमा इकाइ रहेको छ, त्यहाँ हामी निवेदन दिन्छौँ। त्यहाँ निवेदन दिन्छौँ भने अब त्यो स्वीकृति गर्नुपर्ने उसको काम हो, त उसले त डाइरेक्टै थोरै स्वीकृति गरिदिन्छ, इकाइ प्रमुखले डाइरेक्ट थोरै स्वीकृति गर्छ। त्यो इकाइ प्रमुखको पनि नियम छ बाबा है। इकाइ प्रमुखले अब त्यसपछि के गर्छ, इकाइ प्रमुखले कि त्यो एउटा के गर्छ, पाठ्यक्रम विकास केन्द्रले जुन प्रकाशन गरेको सूची हुन्छ नि, त्यो सूची उसले पल्टाएर देख्छ, त्यो सूची पल्टाउँछ। पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूची त्यो पल्टाउँछ। अनि त्यो पल्टाउँदाखेरि त्यसमा के देख्छ, यदि हाम्रो विद्यालयले जुन पाठ्यक्रम या पाठ्यपुस्तक अध्यापन गर्न चाहिरहेको छ त्यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूचीमा छ कि छैन, यदि छ भने मात्र इकाइ प्रमुखले स्वीकृति गर्छ, यदि छैन भने गर्दैन। बुझ्नुभयो कुरा? ल, अर्को आयो, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति इकाइ प्रमुखबाट लिने। ऐच्छिक जुन विषय हामी पढ्छौँ नि, हामी जस्तो कि 10मा ऐच्छिक दुईटा छ नि, अप्सनल म्याथ पढ्ने कि अर्थशास्त्र पढ्ने भनेर आउँछ नि, एकाउन्ट पढ्ने कि के पढ्ने भनेर दुईटा आउँछ। त्यसमा के गर्छ विद्यालयले चाहिँ त्यसको स्वीकृति गराउनको लागि इकाइ प्रमुखबाट लिनुपर्छ है। अर्को ऐन विपरीत पाठ्यक्रम तथा पाठ्यपुस्तक प्रयोग गर्न के रहेको छ भने प्रयोग गरेमा प्रधानाध्यापकले इकाइ प्रमुखले ऐन बमोजिम कारवाही गर्ने। यदि मानौ कि कुनै विद्यालय व्यवस्थापन समितिले सरी विद्यालयले के गरिरहेको छ भने जस्तो विद्यालयले के गर्छ या प्रधानाध्यापकले इकाइ प्रमुखबाट के गर्छ, उसले स्वीकृति गराउँदैन है। ऐन विपरीत के गर्छ, पाठ्यक्रम पाठ्यपुस्तक यदि प्रयोग गरिरहेको हुन्छ, यदि त्यस्तो यदि पाइएमा इकाइ प्रमुखले के गर्छ, ऐन बमोजिम उसलाई कारवाही गर्न सक्छ है। निरीक्षण तथा अनुगमन गर्ने है। निरीक्षण तथा अनुगमन गर्ने विद्यालयले नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम वा पाठ्यपुस्तक तथा अन्य सहयोगी सामग्री लागू गरे वा नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्ने काम निर्देशक तथा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुनेछ। अर्थात् नेपाल सरकारले स्वीकृति गरेको जुन पाठ्यक्रम हुन्छ नि, पाठ्यक्रम तथा पाठ्यपुस्तक, त त्यसको या अन्य सहयोगी सामग्री त्यसको अनुगमन अर्थात् निरीक्षण, अनुगमन निरीक्षण गर्नुपर्ने काम। अर्थात् त्यो भन्नुको मेन उद्देश्य त्यो गर्नुको कारण के हो भने विद्यालयले नेपाल सरकारले स्वीकृति गरेको पाठ्यक्रम या अन्य सामग्री लागू गरेको छ कि छैन त्यसको जाँचबुझ गर्नको लागि, निरीक्षण गर्नको लागि, अनुगमन गर्नको लागि यो एउटा के हुन्छ नि, एउटा प्रमुखको काम हुन्छ, एउटा निर्देशकको काम हुन्छ। त्यस्तो काम गर्ने भनेको, त्यस्तो काम गर्ने निकाय भनेको के हो, एउटा निर्देशक हो, अर्को शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यो दुइटैजनाको काम हो त्यसको अनुगमन गर्ने तथा निरीक्षण गर्ने। बुझ्नुभयो? पाठ्यक्रम नेपाल सरकारले स्वीकृति गरेको पाठ्यक्रम विद्यालयले लागू गरेको छ कि छैन भने त्यसको निरीक्षण तथा अनुगमन गर्ने काम निर्देशक तथा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो। अब यहाँ साथीहरू कन्फ्युज हुन सक्छ, त्यो नसोच्नु होला कि यहाँ निरीक्षण छ भने त्यही भएर यहाँ निरीक्षक हुन्छ, होइन। एउटा निर्देशक भनेको इकाइ प्रमुख, इकाइ प्रमुख भन्दा माथिल्लो तह एउटा निर्देशक भयो, निर्देशक भन्दा तल्लो तह भनेको इकाइ प्रमुख, ठिक छ। ल, स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू नगरेमा वा पाठ्यपुस्तक खरिद गर्न लगाएमा सजाय गर्न सकिने। मानौ कि कुनै शिक्षा विकास समन्वय इकाइ प्रमुखको सम्बन्धित पाठ्यक्रम प्रधानाध्यापकलाई सजाय गर्न सकिने। मानौ कि कुनै पाठ्यक्रम स्वीकृति गरिसकेको छ अनि त्यो लागू गरिरहेको छैन कुनै विद्यालयले, त्यो विद्यालय लागू गरिरहेको छैन भने त्यसको लागि प्रधानाध्यापकलाई कारवाही हुन्छ। कसले कारवाही गर्छ? इकाइ प्रमुखले। मान्यता तथा समकक्षता निर्धारण समिति आयो बिबिआई। मान्यता तथा समकक्षता निर्धारण समिति विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्न द्याएको सदस्यहरू रहेको एक मान्यता तथा समकक्षता निर्धारण समिति रहनेछ। हेर्नु साथीहरू, मान्यता तथा समकक्षता निर्धारण समितिमा को रहँदैन भनेर सोध्न सक्छ है। सहसचिव, शैक्षिक प्रशासन महाशाखाका या सहसचिव भनेको मन्त्रालयको सहसचिव भनेको त्यसको अध्यक्ष हुन्छ। बाँकी सदस्यमा परीक्षा नियन्त्रक, परीक्षा नियन्त्रण कार्यालयका प्रतिनिधि हुन्छ, त्रिभुवन विश्वविद्यालयका प्रतिनिधि, उच्च माध्यमिक शिक्षा परिषदका प्रतिनिधि, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, उपकुलपति यसमा हुँदैन। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, उच्च माध्यमिक शिक्षा परिषदका प्रतिनिधि, त्रिभुवन विश्वविद्यालयका प्रतिनिधि, परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अनि मन्त्रालयका सहसचिव भन्ने अध्यक्ष हुन्छ। यिनीहरू गरी टोटल भनेको 3 2 5 जनाको सदस्य समिति हुन्छ। त्यो समिति भनेको मान्यता तथा समकक्षता निर्धारण समिति हो है। त्यसमा को हुन्छ? सहसचिव भनेको मन्त्रालयको सहसचिव, परीक्षा नियन्त्रक हुन्छ है, के भन्छ परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक, त्रिभुवन विश्वविद्यालयका प्रतिनिधि, उच्च माध्यमिक शिक्षा परिषदका प्रतिनिधि, त्यसै गरी पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, यी 5 जना हुन्छ। सोध्न सक्छ तलका मध्ये कुन चाहिँ मान्यता तथा समकक्षता निर्धारण समितिमा रहँदैन भनेर सोध्न पनि सक्छ है। या त्यसको अध्यक्ष को हुन्छ, मन्त्रालयको सचिव सोध्न सक्छ साथीहरू। यसरी गठित समितिको सचिवालयको काम पाठ्यक्रम विकास केन्द्रले गर्नेछ है। ल गाइस, आजको लागि हामी यतिकै गरौँ है। फेरि हामी भोलि भेटौँला परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी व्यवस्था, परीक्षा कसरी परिचालन गर्ने, त्यसको नियन्त्रण कसरी गर्ने भनेर त्यो हामी बारेमा अध्ययन गर्छौँ भोलि है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, by.